हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। अब के भन्छ अर्को भिडियो हिजो मोमो हिजै त भनौँ न त, अब यो भिडियो पस्किन्जेलमा त हिजै हुन्छ। हिजोको भिडियो हेर्नुभयो होला, हामीले मोमो बनाएको यता त्यता गरेको। अनि आज चाहिँ त्यो मोमो बनाउँदा बनाउँदै चाहिँ धेरै भयो नि त। अनि हामी तिनजना मात्रै छौँ, अनि हामी तिनजनाले मात्रै खाइसक्दैनौँ। अनि त्यही भएर मैले चाहिँ मेरो बहिनी दुईजना नानीहरूलाई पनि बोलाएको छु। अब दिदी बहिनी नजिक भएपछि त त्यस्तै त हो नि साथीहरू, यहीँ तल बस्छन् उनीहरू चाहिँ, कति पनि लाग्दैन, टेम्पूमा त्यस्तै 10-15 मिनट लाग्छ। अनि उनीहरूलाई पनि आऊ भनेको छु। बिचराहरू कहाँ उयो खेताला गइरहेको थियो, गलेर आएको होला के भन्छ उनीहरू पनि। अनि खाना ठिकै मैले फोन गरेको, खाना पकायो भनेको, पकाएको छौँ न भने होइन। अनि उसो भने ल आऊ यता, हामी के भन्छ मोमो बनाउँदैछौँ, खाएर जाऊ। अनि भात उनीहरूले भात के भन्छ तिमीहरूले भात पकाएको छ भने ल आऊ यतै मोमो खाऊँ अनि जाऊ तिमीहरू भनेर मैले चाहिँ उनीहरूलाई पनि बोलाएको छु। उनीहरू चाहिँ आइपुगेको छैन, अनि उनीहरू पनि यहाँ आउँदैछन्। अनि अर्को भिडियो चाहिँ किनभने लामो भयो नि त, मैले दिउँसोदेखि बनाएको, अनि त्यही भएर अहिले चाहिँ यहाँनिर फेरि मैले यो अर्को भिडियोलाई स्टार्ट गर्दैछु। अनि बहिनीहरू चाहिँ तलदेखि आउँदैछन्। अनि सबै हाम्रोमा पाकेर रेडी भइसक्यो। यहाँनिर भाइले चाउचाउ पकाउँदैछ, माथि मोमो चाहिँ अघि पाकिसकेको छ, त्यति चुल्हामा राखिरहेको छु। अनि यहाँ भाइले चाउचाउ करेन्ट चाउचाउ अनि त्यो अर्को चाउचाउसँग मिसाएर भाइले चाउचाउ पकाउँदैछ। अनि माथि के भन्छ मोमो पनि पाकिसक्यो। बहिनीहरू चाहिँ आएको छैनन् कि साथीहरू, नानीहरूसँग अब त्यस्तै हुन्छ। अनि
भिडियोहरू बनाउने।
नानीहरू पनि लिएर आओ भनेको छु। अनि तिनीहरू चाहिँ अहिले टेम्पोमा आउँछन् होला। ल साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला।
सोनारुङ चाहिँ
आज चाहिँ हामी तिनजना दिदी यिनीहरूलाई सुरुमा दिएर हामी तिनजना दिदीबहिनी चाहिँ मुकबाङ गर्नु आँटेको छौँ। किनभने मेरो भाइ चाहिँ भिडियोमा आउनै मान्दैन नि त।
सोनारुङ पनि मम्मी।
अनि ठिक्क बहिनीहरूलाई पनि दुईजना बोलाएको छ। अनि यहाँनिर बसेर मुकबाङ पनि दिदीबहिनी गर्नु पऱ्यो भनेर। ल साथीहरू मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अहिले एकछिनमा मेरो बहिनीहरू आएपछि तपाईँहरूलाई देखाउनेछु। यहाँनिर मोमो पनि पाकेर यहाँ ल्याइसकेँ मैले चाहिँ। साथीहरू यहाँ चाहिँ सबै म रेडी बनाउँदैछु। बहिनीहरू चाहिँ आएको छैनन् कि, तैपनि मैले चाहिँ यहाँ रेडी बनाउँदैछु। फोन गरेको फोन पनि उठाउँदैनन् उस्तै। यहाँ मोमो पनि सबै रेडी भयो। बहिनीहरू चाहिँ हेर्नु न आएकै छैनन् ल। यहाँ सरीहरू आइपुगे। हेलो कान्छी, हेलो गर भिडियोमा, हेलो गर न छिटो कान्छी, हेलो गर न यस्तो यता हेर त।
रूपा त मलाई भिडियो पारिहाल्यो नि अनि।
खै ए हेलो गर न दुईजना छिटो।
लु हाई भन्नु भनेको त पनि ऊ बहिनीले गर्यो त पनि। छोड त नगर्नुहोस् न।
खै साइली ल आइपुगे यिनीहरू पनि।
यो थाङ्गामा लु यिनीहरू।
यसलाई कति फोन गर्दाखेरि पनि नउठाएर यता हेर त सोनारू, किन फोन नउठाएको, किन काटेको तैँले? साथीहरू यिनीहरू पनि यहाँ आइपुग्यो। इन्सु चाहिँ किन लुकेकी त?
को अन्त नि?
हँ, किन लुकेको कान्छी?
उता फर्किनु।
ल साथीहरू मेरो बहिनी दुईजना पनि यहाँ आइसके। यहाँ हेर्नु न केटाकेटीसँग गर्नु यताबाट। ल हामी चाहिँ खायौँ ल अब। यो मेरो साइली बहिनी, यो कान्छी। ल साथीहरू खायौँ ल हामी चाहिँ। आज चाहिँ दिदी बहिनी तिनजना।
आज चाहिँ मोमो खाइयो है। एकछिन नानी।
सबिना बताले न बहिनीहरूलाई भगाता छन्।
उयो हाल्नु एकछिन नानी आउँदा।
यहीँ बसेर खान्छ पनि ल।
लु है, यसले त अझ नदिने रहेछ हौ। खानु पनि नदिने रहेछ।
को हो पार्ने फेरि? आँखा चिर्को हुन्छ त अन्त। ठिक आउँछ। आइज बहिनी, त पनि यहाँ टाँसी। लु।
हल्ला गरेर।
आमा।
उसको चाहिँ छोडेर यहाँ आउँछ।
भिडियो बनाउनु खोजेको होला।
उता मामा भान्जाको मोबाइलको बार्गेनिङ छुट्टै छ।
है त, टिहाले त जित्छन् कि क्या हो खानुमा?
नानी।
शैली निगेल्दा पनि नि।
थाहा त भएन। टल्किँदै त खानु।
कान्छी चाउचाउ खान्छेस्?
खाँदैन होला यसले।
मोमो मात्रै खाने? केटाकेटी भएपछि यस्तै हुन्छ है साथीहरू, तर पनि माइन्ड नगर्नु होला।
नगर्नु नानी। के हो? हामी त माग्दैनौँ, हामी मात्रै खान्छौँ।
के माग्दिनँ अहिले?
विवेक, यहाँ भ्लगमा यस्तै गर्नु पठाएको रहेछस् नि तैँले।
एकछिन त यहाँ भ्लग बनाउँदैछ, अलिकति खान्छ क्या।
अनि माग्दिनँ भन्नु, दे भन्नु न। दे भन्नु न।
मम्मी।
दे भन्नु न रूपा तुम्मा।
ल मम्मी।
रूपा तुम्मा, दे भन्नु न।
दे त विवेक।
मम्मी।
खालु। कुनै गरेर अन्त मेजङ फेरि मेम्बा बन्ना मत्ते त हेम्मेला बाया।
खाएन नि, यो करेन्ट चाउचाउ चाहिँ खान्न म।
के सुनारुङ खाएछ भाइ?
खै, आलु चौला पनि।
खान्छ नि अलग विषय हुन्छ।
मसँग।
म हिजो बजार गएको थिएँ आमासित। मेरो आमाले मलाई नयाँ चप्पल लगाइदिनु भयो, स्यान्डल
यस्तो यस्तो कुरा
उता सुन ल।
अनि स्यान्डल लगाइदिनु भयो। अनि उसलाई
जामिन, जामिन।
कति राम्रो जामा लगाइदिनु भयो।
अन्त खाजा भर्खर भर्खर त खानु।
छोड्नु एकछिन।
साह्रो मान्छे हो न, एन्दान साथी जम्मा गयो।
होइन।
निगा, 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 निगा।
को नि त?
ए, सामे भाइ भन्नु।
तर मिठो छ अन्त। मिठो छ तर पनि।
ब्रोइलर पनि रोक्दैन।
भैँसीको मात्रै खानुपर्ने रहेछ अब। अब बिहिबार आएर लानु पर्यो 1000 रुपियाँको भैँसीको मासु। भङ्ग पनि न त। म चाहिँ करेन्ट चाउचाउ खाएँ साथीहरू।
इन्सु घोस्रिएको देख्दा म त।
सोनारुङलाई नाला उहाँहरूले हौ।
अचार? अचार खेतमा।
बहिनीले त पिठो मैमारी खेलाउँदै रहेछ फेरि।
ओइ ला, त्यो के गर्नु राखेको?
यहाँ।
लु जा निस्केर।
किन?
ल है साथीहरू, यहाँ केटाकेटीहरूसँग यस्तै हुन्छ, घरि यहाँ घुसेर आउँछन्, फेरि जान्छन्।
उता जानु। यसलाई त म साँच्चै अहिले दिन्छु होला हौ।
अनि के
अनि किन आउँछ निस्किनु हौ?
आमामामा, आजको हाम्रो मुकबाङ त खतरा भयो है।
खाइसकेँ मैले चाहिँ। लु खाऊ छिटो। हेर। उयो दे त नानी पानी।
झन् पो हल्लाको ठुल्ठुलो कराउँछ।
उन्सुमान त नि एक्लै बसिरहेको छ।
यसले चाहिँ खाइसक्यो कि करेन्ट खाना खाएन, तल घरमा नि खाएर आएको थियो अरे। अनि
नानी उता जा न।
युट्युबलाई लाग्छ हामी क्या।
अहिले पल्टाइदिन्छु होला हौ म नि। के खानु?
आगर त।
खानु त, तुम्बाको मिठो हुन्छ।
उसको त मिठै भएन, अनि यता आउनु पऱ्यो नि।
फेरि खान्छस्? ला पिरो भयो।
होइन होला, के हो?
के ढकमाहरू नि पेटमा भयो।
केटाकेटीहरूले पनि अघि तल खाएको टन्नै खाएछन् कि साथीहरू, खानै खाएनन् अनि।
फेरि अहिले नानी साँच्चै?
मैले चाहिँ खाइसकेँ, मेरो दिदी र बहिनी चाहिँ खाँदैछन् भनौँ। अनि चाहिँ
झ्याल्ची मान्छे।
नानी खा त, मोमो खाने नखाने?
1 घन्टा गरेर खाऊँ ल रे। ढिलो भयो भने आउँछु
9 बजी धागले थाङ्नु। 10 बजी लाउनु आउँछ, लाउनु।
जानु त।
बहिनीको चाहिँ एक्लै आमा हुनुहुन्न नि त, धरान जानुभयो। अनि यिनीहरू चाहिँ अहिले नै जाने, अनि यहाँ छिटो छिटो गरेर पठाइहाल्ने। नजिकै छ यहाँ, 10 मिनटमै पुगिहाल्छ टेम्पूले।
मेरो हातमा जाउँ त मुकबाङ चाहिँ पारेन।
खाना खान्छे?
ल। यस्तो लिम्बू कुरा बोलेको चाहिँ हुँदैन होला त।
खाना एक त ल।
नबस्न दिन्छ यसलाई त म त।
ल साथीहरू, हामी चाहिँ खाइ पनि सक्यौँ।
खाइ पनि सक्यौँ।
केटाकेटी हुँदाखेरि चाहिँ यस्तै हुन्छ, माइन्ड नगर्नु होला साथीहरू।
बुढाले यस्तै गर्छन्। हाम्रो छोराछोरी छन् तिन चारजना, के गर्नु?
यसको चाहिँ दुईजना, यसले परिवार पुऱ्याइसक्यो। उसको
छोरा र छोरी छन् मेरो।
मेरो चाहिँ एउटा मात्रै छ, कान्छीको नि ऊ छोरी मात्रै हो। के नै यहाँ?
ल। हाँस पनि उठ्छ।
त्यसो भने म चाहिँ अब एउटा छोरा पाउँछु साथीहरू, एउटा छोरा पाउँछु साथीहरू।
होइन होला, के हो?
माइलीले चाहिँ फेरि एउटा छोरा नै पाउने अरे।
छोरा नै अरे?
अन्त डबल चोकमा त क्या।
मेरो चाहिँ छोरा र छोरी।
साइलीको चाहिँ अब टिम पुगेको अरे, उसले चाहिँ नपाउने अरे, हामी चाहिँ एउटा पाउने भनेको।
भन्न त के पाउने, मेरो माल दिदीले के पाउने भन त लु दुइटैले। मैले त छोरा र छोरी पुर्याइसकेँ, मेरो त।
के गर्छौ?
ल साथीहरू, टन्नै अघाइयो। ए टन्नै अघायो त भने यता अघाएको छ कि छैन, यता अघाएको छ कि?
अघायौँ हामी पनि।
अघायो, मिठो भयो।
मजाले।
तिमीहरूको माल दिदीको के भन्छ हातको मोमो कस्तो भयो त अनि?
हामीलाई त एकदम मिठो लाग्यो, दिदीको हातको खानु पाउँदा कसलाई चाहिँ नमिठो लाग्छ र?
एकदम मिठो भयो।
एकदम मिठो लाग्छ। दिदीले त उ नै दिए पनि हामीलाई त मिठो लाग्छ।
के उगु के उगु।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो हमको।
जिब्रोमै झुन्डिने गरी मिठो भयो। यसलाई बान गर।
छैन होइन होइन। ला पानी छिटो थाल्यो त। बिस्तारै है बिस्तारै।
कति ठुलो टेम्पू होइन, अहिले कति ठुलो टेम्पू देख्यो।
आइज न, त चाहिँ किन रिसाएको?
खै चार्जर?
ला इन्छु तेरो मम्मीको ब्याग। ए छोड्दे छोड्दे।
लु सिटमै बस, अलिक तल जान तर।
एउटा आइन हौ, फेरि आउँदैछ। छिटो हेर्न साइली, पैसा मामा बिरे यो नि के।
खै र ब्याग होइन?
लु मामा लगेर जानु ल, तपाईँलाई राति राति दुःख पो भयो।
अन्त खै सोनाहरू उठ न अनि म
दाजुलाई दुःख नदिई कसलाई दिनु त अनि? दाजुलाई दुःख नदिई कसलाई दिनु त अनि? होइन, कसलाई दिनु त अनि? होइन दाजु?
आफ्नै गाउँको दाजु।
तर खासै रात त परेको छैन, परेको छैन भन्दा नि के भयो, 9 बज्यो होला।
सोनाहरू अलिक तलतिर।
अलिक तलतिर जा त भाइ।
फेरि बिस्कुट कहाँ झारे? ए भगवान्। लु त मलाई बाई बाई गर, हामी गएको भन।
लु लासेको खाना नि यति हो। ल यतै लु कुखुरा यतै हो, यतै उठ्छ। लु जाऊ, बाई बाई गर त।
बाई बाई गर।
ल जाऊ, लु जाऊ जाऊ, लु जानु है मामा। ल साथी, हामीले चाहिँ मोमोहरू खाएर दिदीबहिनी मुकबाङ गरौँ भनेको त केटाकेटीले हैरान पारेर उनीहरूलाई यतापट्टि राखेर सुरुमा दिउँ अनि हामी खाऊँ भनेको त मान्नै नमानेर नानीहरू त हल्ला गरेर के गरेर हाम्रो मोमो मुकबाङ चाहिँ यस्तै भयो साथीहरू। त्यही पनि अब के भन्छ मिलाएर हेरिदिनु होला। अब नानीहरू केटाकेटी भएपछि यस्तै हुन्छ। अनि उनीहरू चाहिँ घर पनि गइसक्यो, अहिले फोन गरेको अघि घर पुगिसके। खासै टाढो छैन नि त हाम्रो यहाँ दिदीबहिनीको चाहिँ के भन्छ त्यही टेम्पोमा 10 मिनट जति लाग्छ होला हौ। अनि हामी चाहिँ यहाँ तिनजना, म माइली भएँ, साइली कान्छी, तिनजना चाहिँ हामी यहीँ नजिक छौँ नि त। हाम्रो त के भन्छ नजिक भन्दा नि पहिला त हाम्रो वार्ड पनि एउटै हो। अहिले चाहिँ के भन्छ ए अहिले पनि हाम्रो म्याग्लुङ 9 हो। पहिला पनि के भन्छ हाम्रो गाविस पनि उता उनीहरूकोतिर थियो। अनि हामी तिनजना चाहिँ यहाँ सँगसँगै छौँ। अनि हामी तिनजना चाहिँ यसरी के भन्छ यहाँ नजिकै छौँ दिदीबहिनी। अनि यसो मिठो मसिनो जे पाक्दाखेरि यसो हामी बलाई बलाई खेल्छौँ नि त। अनि त्यही भएर बहिनीहरूलाई पनि नानीहरूसँग बोलाउनु पऱ्यो भनेर मैले चाहिँ मोमो पनि ठिक्क बनाउँदा बनाउँदै धेरै भयो। अनि हामी चाहिँ घरमा अहिले तिनजना मात्रै छौँ नि त। हाम्रो आमा चाहिँ उता बिहेमा जानुभएको छ। अनि तिनजना मात्रै थियौँ। अनि धेरै भएर चाहिँ बरु उनीहरूलाई पनि बोलाउनु पऱ्यो, अनि सबैजना भएर मोमो खानु पऱ्यो भनेर चाहिँ उनीहरूलाई पनि मैले फोन गरेर बोलाएँ। अनि आएर खाएर पनि उनीहरू चाहिँ फर्किगयो, किनभने बहिनीको चाहिँ साइली बहिनीको चाहिँ घरमा एक्लै छ नि त ऊ। अनि आमा नि हुनुहुन्न, उता धरानमै बस्नुहुन्छ आमा। अनि नानीहरूसँग ऊ मात्रै बस्छन् त्यहाँ घरमा, अनि घर एक्लै हुन्छ। अनि त्यही भएर उनीहरू चाहिँ अघि मोमोसोमो खाएर उनीहरू चाहिँ फर्किहाले। अनि के भन्छ, कान्छी बहिनीको चाहिँ अब ज्वाइँहरू आमाहरू सबै हुनुहुन्छ। यता अर्को बहिनीको चाहिँ उयो घर एक्लै हुन्छ नि त। अनि त्यही भएर यहीँ बस रात पऱ्यो भनेको, अनि नबस्ने जाने भने, अनि उनीहरू चाहिँ खाएर गए। अनि हाम्रो मोमो मुकबाङ चाहिँ यस्तै भयो साथीहरू, केटाकेटीहरूसँग नानीहरूसँग यस्तै हुन्छ, के भन्छ, अब तपाईँहरू पनि बुझिदिनु होला। अनि त्यही हो, हामी चाहिँ मजाले मुकबाङ गर्नु पऱ्यो, तिनजना दिदीबहिनी भनेको। नानीहरूले त हैरान खेलाएर एकछिन त, अनि त्यही भएर के भन्छ, त्यस्तै भयो हाम्रो मुकबाङ चाहिँ। अनि त्यही हो, आजलाई नि मेरो भिडियो यति नै साथीहरू। अनि मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ, म जे गर्छु जसो गर्छु त्यसलाई नै भिडियोमा देखाउने गर्छु। अनि आज यहाँ रात पनि छिपिसक्यौँ, बहिनीहरूलाई पठाउँदा के गर्दाखेरि 9:30 भयो। अनि के भन्छ, यहाँ 10 बज्न आँट्यो, मेरो छोरा सुतेर घोर्नु थालिसक्यो। अनि अब म पनि सुत्छु भन्दा नि आज तान पनि बुन्नु जान्दिनँ, किनभने मोमो बनाउँदा के बनाउँदा थाकेँ, धन्दा नि गऱ्यौँ न साथीहरू साँच्चै आज। अब भोलि मात्रै गर्ने, भाइले नि अल्छी गरे, भोलि मात्रै गरौँ भन्यो। मेरो चाहिँ बानी फेरि कहिले पनि म जुठो धन्दा राख्ने मेरो बानी नै छैन। आज धन्दा रह्यो, आज पनि बाथरुममै राख्यौँ भाँडा र सबै एउटा आडीमा लाएर। अनि अब के भन्छ, भाइले नि अल्छी गर्यो, अनि म एक्लै कहाँ गरिबस्नु राति हुँदी भनेर भोलि बिहान छिटो उठेर गर्नु पऱ्यो भनेर त्यतिकै हामीले छोडेको छौँ। अनि त्यही साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। बाई बाई आजलाई चाहिँ। अब यो भिडियो त लाउँछु, नानीहरू यता त्यता भएको छ, युट्युबले बा हटाइदिन्छ कि के गर्छ थाहा छैन। अस्ति पनि एउटा भिडियो मेरो छोरा र मैले करेन्ट चाउचाउ मुकबाङ गरेको लगाएको, युट्युबले रिमुभ हानिदियो नि त। अनि के हुन्छ ल, अब भयो भने भयो, भएन भने पनि ठिकै छ ल। Bye bye.